नमस्कार, राधे राधे। हजुरहरू निरन्तर रूपमा यस धर्मनीति युट्युब च्यानलको माध्यमबाट कार्तिक महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिराख्नु भएको छ। जस अन्तर्गत हामीले 23औं अध्यायसम्मका कथा प्रसङ्गहरू हजुरहरूमाझ प्रस्तुत गरिसकेका छौँ र 23औं अध्यायमा जय र विजयको पूर्व जन्मको कथा हामीले श्रवण गरेका थियौँ, जो हजुरहरूलाई सर्वविदितै छ। आज हामी 24औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ र यी 24औं अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। स्वागत छ हजुरहरूलाई आजको यस प्रसङ्गमा, आजको यस भिडियोमा। आउनुहोस्, समयलाई विलम्ब नगरिकन हामीहरू सरासर यी 24औं अध्यायका कथा प्रसङ्गतिर प्रवेश गरौँ। सोभन्दा पूर्व हाम्रो यो भड्किएको मन, यो भवसागरमा डुबेको तन अनि संसारी मायामा रुमलिएको यो आत्मा रूपी पुष्पगुच्छालाई केही क्षण भए पनि भगवानको चरणारविन्दमा मङ्गलाचरणद्वारा अर्पण गरौँ। तत्पश्चात हामी अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीयोगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलिए श्री सद्गुरुदेव भगवानको जय हो। हामीले हाम्रो यो मनलाई भगवानको चरणारविन्दमा अर्पण गरिसकेका छौँ। अगाडि आएर 24औं अध्यायमा पृथुजी महाराज भन्न लाग्नुहुन्छ, कृष्ण व्यन्योस्तटास्तस्मात् शिव विष्णु गणैपुरा वणिक शरीरात् कलहा निरस्ता कथिता त्वया। हे नारदजी, कृष्णा र बेणी नदीको तटमा शिव तथा विष्णुका गणहरूले बनियाको शरीरबाट कलहालाई मुक्त गरे भन्ने कुरा हजुरले पहिले नै भनिसक्नुभयो। हे धर्मज्ञ, यो कार्य यी दुई नदीहरूको प्रभावले या यो क्षेत्रको प्रभावले भयो, यो हजुर कृपा गरेर मलाई बताउनुहोस् न भनेर पृथुजी महाराजले पुनः नारदजीलाई प्रश्न गर्न लाग्नुहुन्छ। यही प्रश्न सत्यभामाले भगवान श्रीकृष्णसँग पनि गर्नुभएको थियो। अगाडि नारदजी भन्न लाग्नुहुन्छ कि कृष्ण कृष्ण तनु साक्षात् व्यन्यं देवो महेश्वर तत्सङ्गम प्रभावं तु नालं वक्तुं चतुर्मुखः। कृष्णा नदी साक्षात् श्री कृष्ण भगवानको शरीर र वेणु साक्षात् महादेवजीको शरीर हो। यिनीहरूको सङ्गमको महात्म्य साक्षात् ब्रह्माजीले पनि वर्णन गर्न सक्नुहुन्न भने म त कहाँ सक्छु र? त्यही पनि म ती दुवै नदीहरूको उत्पत्तिको कथा सुनाउँछु, तिमी सावधान भएर सुन। चाक्षुष मन्वन्तरको आरम्भमा श्री ब्रह्माजीले सह्य पर्वतको सुन्दर शिखरमा यज्ञ गर्ने विचार गरेर सबै देवताहरूले सहित भएर यज्ञ सामग्री लिएर हरि र शिवजीले युक्त भएर त्यस पर्वतको शिखरमा जानुभयो। तब भृगु आदि मुनिहरूले ब्रह्मदैवत मुहूर्तमा उहाँलाई दीक्षा विधानको लागि आदृत समाजलाई एकत्रित गरेर ब्रह्माजीकी ज्येष्ठ पत्नी स्वरालाई शीघ्र बोलाइयो। उनी बिस्तारै आउँदै थिइन्। यत्तिकैमा भृगुजीले विष्णु भगवानसँग भने, हे विष्णु, हजुरले स्वरालाई शीघ्र बोलाउनु भएको थियो, तर पनि उनी शीघ्रतापूर्वक किन आएनन्?
विष्णो स्वरा त्वया होता प्यायाति न कथं त्वरा। ब्रह्म मुहूर्त कटेपछि दीक्षा कसरी हुन सक्छ? तब भगवान श्री विष्णु भन्न लाग्नुहुन्छ कि नयाति चेत्स्वरा शीघ्रं गायन्त्यत्र विधीयताम। यदि स्वरा समयमा आउन सकिनन् भने गायत्रीलाई नै राखेर दीक्षाको विधान गर्नुहोस्। के यी गायत्री पुण्यकर्ममा ब्रह्माजीकी स्त्री हुन सक्दिनन्? नारदजी अगाडि भन्न लाग्नुहुन्छ कि एवमेव हि रुद्रोपि विष्णुर्वाक्य ममन्यत। महादेवजीले पनि विष्णु भगवानको वाक्यको अनुमोदन गर्नुभयो। भृगुजीको यो वचन सुनेर गायत्रीलाई ब्रह्माजीले दाहिनेपट्टि बसाएर दीक्षा विधान गर्नुभयो। ऋषिहरूले ब्रह्मालाई दीक्षा दिन सक्ने बित्तिकै यज्ञ स्थलमा स्वरा पनि आइपुग्न लागिन्। ब्रह्माको साथमा गायत्रीलाई दीक्षित देखेर सौताको भावले ईर्ष्या गर्दै क्रोधपूर्वक भन्न लागिन्, अपूज्या यत्र पूज्यन्ते पूज्यानां च व्यतिक्रम त्रीणि तत्र भविष्यन्ति दुर्भिक्षं मरणं भयं। जहाँ अपूज्यहरूको पूजा हुन्छ, अरू जहाँ पूज्यहरूको अप्रतिष्ठा हुन्छ, त्यहाँ दुर्भिक्ष, मृत्यु र भय तिनै हुन्छ। यो गायत्री जो ब्रह्माको दाहिनेपट्टि मेरो स्थानमा बसेकी छ, अतः यो लोकमा सदैव अदृश्य बग्नेवाली नदी बनोस्। हजुरहरूले कनिष्ठा भएर पनि यसलाई मेरो स्थानमा बसाउनु भयो, अतः हजुरहरू पनि सबैजना जडरूप नदी बन्नुहोस्। यसरी स्वराले दिएको श्राप सुनेर गायत्रीको क्रोधले ओठ काम्न थाल्यो र देवताहरूले रोक्दा रोक्दै पनि गायत्रीले उठेर स्वरालाई श्राप दिन लागिन्। तव भर्ता यथा ब्रह्मा ममाप्येषस्तथा खलु वृथा शापस्त्वया दत्तो भवत्वमपि निम्नगा। ब्रह्माजी जसरी तिम्रा पति हुनुहुन्छ त्यसरी नै मेरा पनि पति हुनुहुन्छ। तिमीले मलाई व्यर्थमा श्राप दियौ, अत जाऊ तिमी पनि नदी बन। यसरी श्रापाश्राप भएको देखेर शिव, विष्णु आदि देवताहरूमा हाहाकार मच्यो र सबैले स्वरालाई दण्डवत प्रणाम गरेर भन्न थाले कि देवी सर्वे वयं सप्ता ब्रह्माद्या यत्त्वयाधुना यदि सर्वे जडीभूता भविष्यामोत्र निम्नगाः। हे देवी, जो तिमीले सम्पूर्ण ब्रह्मादि देवताहरूलाई श्राप दिएकी छौ त्यस अनुसार हामीहरू सबै यदि जडरूप नदी भयौँ भने त निश्चय नै तिनै लोक नष्ट हुनेछ। अविवेकले यो काम अवश्य भयो, अत यो श्रापलाई वापस लिनुहोस्। यस्ता तरिकाले देवताहरूले भन्न लागिसकेपछि स्वरा फेरि भन्न लाग्दछिन्, नार्चितो हि गणाध्यक्षो यज्ञादौ यत्सुरोत्तमा तस्मात् विघ्नं समुत्पन्नं मत्क्रोधजमिदं खलु। हे देवगण, हजुरहरूले यज्ञको आरम्भमा गणेशजीको पूजा गर्नु भएन, त्यसैले मेरो क्रोधको रूपमा यो विघ्न उपस्थित भयो। मेरो यो वाक्य पनि झुटो हुन सक्दैन। त्यसै कारणले हजुरहरू आफ्नो आफ्नो अंशबाट जडीभूत भएर नदी रूपमा आउनुहोस्। हे देवगण, हामी दुवै सौता पनि आफ्ना अंशबाट पश्चिम वाहिनी नदी बन्नेछौँ। सबै देवताहरूले पनि आफ्नो अंशलाई जड बनाएर फ्याँकिदिए। उनीहरूको अंश पनि सह्य पर्वतको शिखरबाट अलग अलग नदी रूप भएर बग्न थाल्यो। देवताहरूको अंशबाट पूर्व वाहिनी तथा उनीहरूका स्त्रीहरूको अंशबाट पश्चिम वाहिनी भएर हजारौं संख्याका नदीहरू अलग अलग बग्न थाले। गायत्री र स्वरा पनि पश्चिम वाहिनी नदी भएर दुवै एकसाथ बग्न थाले। दुवैको नाम सावित्री भयो। ब्रह्माजीले त्यस यज्ञ स्थलमा विष्णु भगवान र शिवजीको स्थापना गर्नुभयो। दुवै देवताहरू महाबल तथा अति बल नामले प्रसिद्ध हुन लागे। कृष्णोद्भवं पापहरं पुमान्य शृणोति यः श्रावयते च भक्त्या स्यात्तस्य पुंस सकलं फलं यत तद्दर्शन स्नानगमोद्भवं स्मृतम्। यद्दर्शन स्नानगमोद्भवं स्मृतम्। पाप विनाशक कृष्णको उत्पत्तिको वर्णन जो प्राणी भक्तिपूर्वक सुन्दछ अथवा सुनाउँदछ भने त्यसलाई कृष्णा सङ्गमको दर्शन र स्नानको सम्पूर्ण फल प्राप्त हुने गर्दछ। यस्ता तरिकाले कृष्णा नदीको उत्पत्तिको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। भगवान श्री कृष्णले सत्यालाई यी कथा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ र यही कथा पृथुजी महाराजलाई नारदजीले श्रवण गराइराख्नु भएको छ, जो पद्मपुराण अन्तर्गत रहेको छ। आज हामीले 24औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र हामी यहाँदेखि क्रमिक रूपमा अगाडिका कथा प्रसङ्गहरू 25औं अध्यायमा अवश्यमेव श्रवण गर्नेछौँ। आउनुहोस् हामीहरू यसका संस्कृत सुधाहरू पनि श्रवण गरेर जीवनलाई धन्य बनाऊ, आफ्नो जीवनलाई सफल बनाऊ। सोभन्दा पूर्व हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्नुहोला। यसैगरी लाइक सेयर गर्न भने चाहिँ नबिर्सिनुहोला र हजुरहरू यस धर्मनीति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् हामीहरू अब यसका संस्कृत सुधाहरूतर्फ प्रवेश गरौँ। ॐ नमो भगवते वासुदेवाय। कार्तिक महात्म्यम् अथ चतुर्विंशोत्सवः। पृथुरुवाच कृष्णाव्यन्योस्तटास्तस्मात् शिव विष्णु गणैपुरा वाणिक शरीरात् कलहा निरस्ता कथिता त्वया प्रभावोऽयं तयोर्नद्यो किं वा क्षेत्रस्य तस्य च तन्मे कथय मर्मज्ञ विस्मयोऽत्र महान् ममः। नारद उवाच कृष्णा कृष्णतनु साक्षात् व्यन्यां देवो महेश्वर तत्सङ्गमप्रभावं तु नालं वक्तुं चतुर्मुख तथापि तत्समुत्पत्तिं कीर्तयिष्यामि तां शृणु। चाक्षुषस्यान्तरे पूर्वं मनुर्देव पितामह सह्याद्रिशिखरे रम्ये यजनायोद्यतो भवत् स कृत्वा यज्ञसंभारान् सर्वदेव गणैः सह युक्तो हरिहराभ्यां च तद्गिरे शिखरं ययो। भृग्वादयो मुनिगणा मुर्हुते ब्रह्मदैवते। तस्य दीक्षाविधानाय समाजं चक्रुरादृता। अथ ज्येष्ठां स्वरां पत्नीमाह्वायां चक्ररञ्जसा शासनैरायद यौ तावद् भृगुर्विष्णुमुवाचः। भृगुरुवाच विष्णो स्वरत्वया होता प्यायाति न कथं तरात् मुहूर्तातिक्रमश्चैव कार्यो दीक्षा विधि कथमः। विष्णुरुवाच न याति चेत्स्वरा शीघ्रं गायत्र्यत्र विधीयताम् एषापि न भवेत् तस्य भार्या किं पुण्यकर्मणि। नारद उवाच एवमेव हि रुद्रोऽपि विष्णोर्वाक्यममन्यत तच्छ्रुत्वा च भृगुर्वाक्यं गायत्रीं ब्राह्मणस्तदा निवेश्य दक्षिणे भागे दीक्षाविधिमथा करोत। यावद्दीक्षाविधिं तस्य विधिश्चक्रुर्मुनीश्वरा तावदभ्याययौ तत्र स्वरा यज्ञस्थले नृप। ततः तां दीक्षितां दृष्ट्वा गायत्रीं ब्राह्मणा सह सा पत्नीर्स्यापरा क्रोधात् स्वरा वचनमब्रवीत। स्वरोवाच अपूज्या यत्र पूज्यन्ते पूज्यानं च व्यतिक्रम त्रीणि तत्र भविष्यन्ति दुर्भिक्षं मरणं भयं। येन च दक्षिणे भागे उपविष्टा मदासने तस्माल्लोकैः सदा दृश्या गुप्तरूपास्तु निम्नगा। मदासने कनिष्ठेयं भवद्भिः सन्निवेशिता तस्मात् सर्वे जडीभूता नदीरूपा भविष्यत। नारद उवाच ततस्तस्मात्माकर्ण्य गायत्री कम्पिताधरा समुत्थाय सपद्देवैर्वार्य माडा पितां स्वरां। गायत्र्युवाच तव भर्ता यथा ब्रह्मा ममाप्येषस्तथा खलु वृथा शापस्त्वया दत्तोद्भव त्वमपि निम्नगा। नारद उवाच ततो हाहाकृता सर्वे शिवविष्णु मुखासुरा प्रणम्य दण्डवद्भूमौ स्वरां तत्र विजिज्ञपुः। देवाऊचुः देवी सर्वे वयं सप्ता ब्रह्माद्या यत्त्वयाधुना यदि सर्वे जडीभूता भविष्यामोऽत्र निम्नगाः तदा लोकत्रयं एतद् विनश्यति हि निश्चितम्। अविवेककृतस्तस्मात् शापोऽयं विनिवर्त्यताम्। स्वरोवाच नार्चितो हि गणाध्यक्षो यज्ञादौ यत्सुरोत्तमाः तस्मात् विघ्नं समुत्पन्नं मत्क्रोधजमिदं खलु नापि मद्वचनं एतद् सत्यं खलु जायते। तस्मात् स्वांशैर्जडीभूता यूयं भवत निम्नगा। आवामपि सपत्न्यौ च स्वांसाभ्यामपि निम्नगे भविष्यावोऽत्र भो देवा पश्चिमाभिमुखावहे। नारद उवाच इति तद्वचनं श्रुत्वा ब्रह्मविष्णु महेश्वरा जडीभूता भवन्नद्य स्वांशै सर्वे तदा नृप। तत्र विष्णुरभूत् कृष्णावेन्यं देवो महेश्वर ब्रह्मा ककुद्मिनी चापि पृथगेवा भवन् नृप। देवास्वानपि तानं साञ्जडी कृत्वा विचिक्षिपो सह्याद्रिशिखरेर्भ्यस्ते भृग पृथगा संस्तु निम्नगा। देवांशै पूर्ववाहिन्यो बभूवो पश्चिमावह तत्पत्न्यंशै पृथक् तत्र शतशोऽथ सहस्रश। गायत्री च स्वरा चैव पश्चिमाभिमुखे तदा योगेन भवतां नद्यौ सावित्रीति प्रथां गते। ब्रह्मणा स्थापितौ तत्र यज्ञे हरिहराबुभौ महाबलातिबलिनौ नाम्ना देवौ बभूवतु। कृष्णोद्भवं पापहरं पुमान्य शृणोति यः श्रावयते च भक्त्या स्यात्तस्य पुंस सकलं फलं यत तद्दर्शनस्नानगमोद्भवं स्मृतं। यद्दर्शनस्नानगमोद्भवं स्मृतं। जय जय श्री पद्मपुराणे श्रीकृष्ण सत्य संवादे कार्तिक महात्म्ये कृष्णावेण्युत्पत्तिर्नाम चतुर्विंशोत्सवः। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोलिए श्री दामोदर भगवान को जय हो, आनंद कंद भगवान को जय हो, आजको आनन्दको जय हो। जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। हामीले अहिलेसम्ममा यी 24औं अध्यायका कथा प्रसङ्गहरू अनि यसका संस्कृत सुधाहरू श्रवण गरिसकेका छौँ र यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू हामी क्रमिक रूपले श्रवण गर्ने नै छौँ र भोलि पुनः 25औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचाका साथमा म ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे। ओम नमः शिवाय, हर हर महादेव शम्भो।